धर्मनिरपेक्षताको विरोध गर्दा हामी केही मान्छे मात्रै थियौँ मानिसहरूमा। सुन्नुहोस् है, तपाईँलाई मैले भन्छु, यो देश पशुपतिनाथको देश हो। यहाँ कुनै पनि मान्छेले गिद्धे दृष्टि लगायो भने त्यसको अन्त्य हुन्छ, यो ढुक्क हुनुहोस् तपाईँ। यहाँ चाहिँ के गर्यो भने यी भित्र बसेर धर्म बेचिया छ सर। तपाईँ ती गुरुहरूलाई सोधिदिनुहोस् मलाई ल्याएर, तपाईँहरू किन एक ठाउँमा आउन सक्नुहुन्न भनेर सोधिदिनु। उहाँहरू पद खोज्नुहुन्छ, धर्मको सिस्टममा म गुरु हो, मैले यो काम गर्नुहुन्न भन्ने थाहा छैन, एक ठाउँमा उभिन सक्नुहुन्न भने उहाँहरूले के दिनुहुन्छ सर राष्ट्रलाई? राज्य सनातनी धर्म, सनातनी धर्मले यो राज्य टिकाएको। साँच्ची नै भन्नुपर्दा आजसम्म इतिहासमा नेपालका घटनाक्रमलाई हेर्ने हो भने 72को भूकम्पमा नि विश्व चाहिँ काठमाडौँ केही पनि बाँकी छैन भनेर अमेरिकाले जहाँ बस्यो त्यहीँ राख्ने प्लेन बोकेर आयो होइन, हो नि। तर काठमाडौँको क्षति कति भयो हेर्नुहोस् तपाईँ। धार्मिक केही न केही धर्मले जोगाएको देश हो यो, यो फेरि पनि धर्मले जोगाउँदैछ। यहाँ यो हुँदै गर्दा आज जो जसले ख्यालख्याल गरिरहेछन् ती मासिन पछि पर्दैनन् फेरि। आज हिजो चाहिँ राज संस्थाले दुईजना मर्दा यो जनता मार्नुहुन्न भनेर परिवर्तन गरिरहँदा आज सयौँ मान्छे मर्दा नि यो गणतन्त्रवादीहरूले ठुल्ठुलो हेरेर बस्छ, यहाँ कहीँ परिवर्तन गर्दैन। यो चाहिँ ढुक्काउनुहोस् तपाईँ।